मुला काट्दा काट्दै हातै स्वाट्ट काटेर हेर्नु न। ल्याउनु चाहिँ यहाँ पनि हामीले 10 रुपियाँ केजीमै लिएर आयो, तर ह्यान्डी प्लस लिन जान थाल्नु भएको, स्कुटी स्टार्ट नभएको फेरि। बटरफ्लाई। यस्तो हिरो मान्छेले साग टिपेर देख्नु भएको छ तपाईँहरूले?
मनमा एकदम त्यो नराम्रो बसिरहनु भन्दा लगाइहालौँ न अलिकति दुखाइ सहेरै भनेर।
अनि मैले देब्रे हातले खाएको, मेरो बुढोले पनि देब्रे हातले भात। साथीहरू गुड मर्निङ, यहाँलाई स्वागत गरेँ फेरि पनि बिहान बिहान नयाँ ताजा भिडियो लिएर। म लक्ष्मी अनि मेरो बुढो प्रकाश बहादुर राईजी चाहिँ बाहिर हुनुहुन्छ, अहिले देखाइरहेको छु। बिहानको 8 बज्नै थालिसक्यो, बजेको चाहिँ छैन, बज्न थालिसक्यो। अनि यहाँ म चाहिँ यसो बुढोले पकाएको तरकारी चलाइ टोपलिरहेको छु। आज चाहिँ खाना चाँडै बनायो साथीहरू, किन भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। तर त्योभन्दा अगाडि यहाँ आज चाहिँ मिठो मिठो साग पाक्दैछ। यो साग चाहिँ खासमा सिमी बनाउन थालिरहेको थियो, सिमी बनाउने भन्दै हुनुहुन्थ्यो मेरो हस्बेन्डले, तर फेरि भाँडा धुन जाने बेला घरबेटी अङ्कलले साग दिएर पठाइदिनु भएछ र यही साग बनाएको हो। खासमा हस्बेन्डले बनाउनु भएको, मैले चाहिँ अहिले चलाउने काम मात्रै गरिदिएँ, पाकी पनि सक्यो। बिहान उठेँ, डेली एक्टिभिटिजहरू सकायौँ हामीले र नास्तामा थोरै यो चुकन्दर अनि त्यसपछि एक एकवटा केरा खायौँ। त्यसपछि चाहिँ हामी चाहिँ के गर्न लागेको थाहा छ तपाईँहरूलाई? हामी चाहिँ अब मुला काट्न लागेको खासमा चाहिँ। किन भन्दाखेरि चाहिँ दिउँसो मेरो हस्बेन्डले मात्रै काट्दाखेरि चाहिँ ढिलो हुने, अनि त्यही माथि पनि ढिलो भन्दा पनि घाम नै गइसकेको हुने, त्यही भएर आज चाहिँ हामी बुढाबुढी चाँडै उठ्यो र चाँडै उठेर चाहिँ अनि ल आज चाहिँ मुला काट्ने भ्यायो भने यो उता गाउँबाट लिएर आएको थियो नि त्यो, यो के अरे कुबिन्डा पनि काट्ने भनेर सल्लाह गरेका थियौँ। र अब कुबिन्डा भ्याउँछ भ्याउँदैन, पहिला चाहिँ मुला काटी हेरौँ होइन, मुला काटी हेरौँ, त्यसपछि भ्यायो भने कुबिन्डा नि काटौँला भन्ने सोचेको छ। तर साथीहरू त्यो अस्ति लिएर आएको मुला त बिग्रियो नि, गाउँबाट लिएर आएको थियो नि जुन 10 रुपियाँ केजीमा ल्याएको त्यो मुला, त्यो चाहिँ कसरी बिग्रियो भने मेरो हस्बेन्डले चाहिँ अब काट्नुभयो, काट्नु भएर अनि सुकाउनु पनि भयो, तर कस्तो भने कहिले हामी कता कहिले कता जाँदाखेरि टिप्न ढिलो हुने क्या, त्यो मुला टिप्न ढिलो हुने, टिप्न ढिलो भएपछि शीत परेपछि, त्यो शीत परेपछि यहाँहरूलाई थाहा छ, यदि थाहा छैन भने पनि म भनिदिइहाल्छु कस्तो हुन्छ भने अचारहरू बनाउन को लागि राखेको मुलाहरू छ नि, शीत पर्नुभन्दा अगाडि नै टिप्नुपर्छ क्या, सकेसम्म घाम डुब्नुभन्दा अगाडि नै टिप्नुपर्छ अझै भनौँ भने। अनि त्यो चाहिँ एक दुईचोटि शीत परेको थियो, शीत परेपछि अब हेर्दा शीत देखिँदैन तर पनि अनि लताकलितिकै बिग्रिएछ। अनि सिन्कीको लागि राखे भए त हुन्थ्यो, सिन्की भन्नाले मुला सुकाउँछ नि त्यसको लागि राखे भए त हुन्थ्यो, तर राखेन क्या हामीले, त्यो त्यति खाँदैन भनेर। अनि यहाँ चाहिँ मेरो बुढोले अहिले धोइ पखाली त्यहाँ धुनुभयो, धोइ पखाली गरेर अनि यहाँनिर चाहिँ अब बुढाबुढी बसेर काट्न थाल्यो। खाना पाकिसकेको छ, बुढा आइ भनिदिनु न। अनि पाकिसकेको छ। ल्याउन चाहिँ हामीले यहाँबाट पनि बेलुकाखेरि गयो, अनि बेलुकाखेरि जाँदाखेरि चाहिँ ल्याउन चाहिँ यहाँ पनि हामीले 10 रुपियाँ केजीमै लिएर आयो। तर तपाईँहरूले अगाडिको भिडियो हेर्नुहोस् र यो यसलाई हेर्नुहोस् कति फरक छ। त्यो हामीले गाउँबाट लिएर आएको मुला चाहिँ यहाँ 30 रुपियाँ केजी भनेको थियो, 20मा माग्दा पनि दिएन। अनि तर एउटै उयो थियो, एउटै स्टल थियो, एउटा बेच्ने ठाउँ थियो, त्यहाँ चाहिँ अनि 15 रुपियाँ केजी भनेको थियो, सायद आफ्नै घरबाट लिएर आएको हो क्या अरे। अनि हामीले अनि 10मा दिन्न भने कति किलो लाने भने 5 किलो लाने भने, अनि त्यसपछि उहाँले दिनुभयो, बल्ल बल्ल दिनुभयो। अनि त्यही लिएर आएर अहिले चाहिँ यो काट्न थाल्यो, 5 केजी नै छ। अब यो काट्ने, अनि त्यसपछि अनि भ्यायो भने अनि त्यो कुबिन्डा पनि काट्ने। अनि मेरो बुढो चाहिँ त्यहाँ यसरी पानी भर्दै हुनुहुन्छ। बुढा म काट्न सुरु गर्छु ल। ओके साथीहरू, हस् ल, यहाँहरू भिडियोमा अन्तिमसम्म जोडिरहनु। फेरि अब चाँडो चाँडो काटेर स्कुल पनि जानु पर्यो, बच्चाहरूको इक्जाम चलिरहेछ। इक्जाम चले पनि म आउनु त चाँडै आइहाल्छु, 2-3 बज्छ, 4 बज्दैन नि त, त्यो कारणले गर्दा हो। ओके साथीहरू, जानु बाबा हिँडेर अब हुँदैन होला। महादेव। साथीहरू कस्तो उयो गरेको है, मुला काट्दा काट्दै हातै स्वाट्ट काटेर हेर्नु न, साबुन पानीले हात धोयो धुन त, अनि उयो डेटोल साबुन पानीले हात धोयो धुन त, अनि त्यसपछि तर काट्यो कि, अनि रगत रोकेको थिएन, बल्ल बल्ल रोक्यो। अनि अलि बढी नै काटिसक्यो अरे सायद। अनि त्यसपछि ठ्याक्कै बुढोले चाहिँ त्यो चुलेसी अर्जाप्नु भएको थियो अरे। अनि त्यसपछि ठ्याक्कै अलि लाग्ने छ त भन्नुभएको थियो। म काट्छु भने त कसले काट्या हुन्छ र, बुढो रिसाइरहेको थियो पुरै। म त्यही भएर केही गर्नु दिनु मन लाग्दैन भनेर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ ह्यान्डी प्लस लिन जान थाल्नु भएको, स्कुटी स्टार्ट नभएको फेरि। आया, स्कुटी स्टार्ट नभएर उहाँलाई रिस उठिरहेछ। अब म फकाएर पठाउँछु। ओके साथीहरू, झन् आहा कुबिना पनि काट्न भ्याउँछ भन्दै गफ गर्दै काट्दै गरेको त कस्तो दिमाग पनि मेरो त। ओके साथीहरू, ल हस् हस् हस्, स्टार्ट भयो स्कुटर। भयो बाबा, भयो ल। बिचरा मेरो बुढा, सरी बुढा। ल हेर्नु त, यो चाहिँ ठ्याक्कै यो चाहिँ साबुन पानी दुईचोटि धोएँ मैले, अनि त्यही भएर त्यो फलाम थियो नि त, त्यही कारणले गर्दाखेरि। अनि त्यसपछि अनि ह्यान्डी प्लस लगाएपछि हुन्छ। ब्रस पनि गरेको छैन, मुख पनि धोएको छैन भनेको त धुनु पर्दैन अरे। ओके साथीहरू, ल हस् हस्। बुढा आइसक्नुभयो साथीहरू। हजुर, म स्कुलमा लाउँछु नि, बेटारिन्छ त स्कुलमा। भर्नु रिसाएको तपाईँ केलाई रिसाएको त अनि? खोइ रिसाउँदा अनुहार कस्तो हुन्छ हेरौँ। अहिले के? अहिले नागिन कट मैले चाहिँ हान्छु अन्त। यता हेर्नु त रिसाएको अनुहार कस्तो हुँदो रहेछ।
के नि तर शून्य भयो।
के हुन, के हुन बुढा? ठ्याक्कै बुढोले अर्जाब्यो भने त्यो अचम्मै लाग्यो, काटिसकेपछि काट्यो। हो त्यसरी सही सही बेर्दिनु, म स्कुलमा फेरि झिकेर बेटारिन लाउँछु नि त बुढा। रिसाएको मान्छे अरे। हो भइहाल्यो त। औ पर्दैन, एउटा भए हुन्छ हुन्छ ए हो त रहेछ त।
माथिबाट गरेको छैन अझै बनाइदियो
हिरे मोती। त्यसलाई रिस फेरेर के गर्नु, बिस्तारै च्याउँदा नि हुन्छ। यता हेर्नु, त्यसलाई रिस फेरे तपाईँले मेरो? हँ, नागिन गरिदिन्छु अहिले, धेरै खुब रिस उठ्दो रहेछ। यता हेर्नु त रिसाएको हुन बुढा।
होइन।
अबि अहिले जानु गर्नु पर्दैन। यता हेर्नु, यता हेर्नु भने सुन्दैन फेरि। अब यो त सेम उयसमा मकैमा राख्ने मान्छे जस्तो हाँसो त्यो चाहिँ हाँस्नुपर्छ कि गरेर उयो गर्ने होइन। यहाँ भिडियो भइरहेछ, हाँसो हो त भयो त।
ए भयो।
I love you बुढा,
Love you too.
I love you,
Love you too, buddy.
I love you,
Love you too.
I love you.
छिटो कसो हिजो भनेर पर्दैन भनेर
ल भइसक्यो त कालु,
भन्दा पनि अब त्यो डर लाग्ने के।
के डराउनु पर्छ त्यस्तो सामान्य भयो ल। ए यतापट्टि भयो। ओके साथीहरू, धेरै रिसाउनु हुँदैन। त्यही भएर मलाई त्यो यस्तो उयसको कामहरू त्यति गर्दा दिनुहुन्न, केही न केही बिगो गरिदिइहाल्छु। अनि त्यही भएर फेरि अस्तिको लटमा पनि दुईचोटि भइसक्यो मुला काटेर सुकाएको, मैले काटेको थिएन, अनि फेरि आजै काटेँ सकिने बेलामा चाहिँ। हस् साथीहरू, ल ट्याउ ट्याउ ट्याउ, मेरो बुढो कता हो? ए।
रिसाई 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 रिसाई, बाफ्रे बाप कति नै। ल साथीहरू, म चाहिँ रेडी भइसकेँ। अनि त्यसपछि अनि अब चाहिँ जान लाग्यो। बुढोले त कुबिन्डा काट्ने भनेको त अब त्यो भ्याउँदै भ्याएन, मुलै काट्न टाइम लाग्यो नि त, त्यो घाउ काटेर। अनि त्यही भएर अनि ह्यान्डी प्लस लगाइदिनु भयो बुढोले। अनि मैले देब्रे हातले खाएको, मेरो बुढोले पनि देब्रे हातले भात मलाई कम्पनी दिएको अरे भनेर। अनि अब चाहिँ म जान्छु। अनि स्कुलमा त्यो उयो होला के अरे बाबा, बेटाडिन छ, त्यसले सफा गर्नु पर्ला, यहाँ त छैन।
बेटाडिन।
अनि ओके स्कुल जाने भएरै, नत्र त लिएर आइहाल्थ्यो होइन, स्कुल जाने नै हो एकैछिनमा त भनेर। अनि अब चाहिँ जान लाग्यो। ल बाबा टेक केयर ल, मुला चाहिँ Thank you बाबा।
Good day.
मुला काटेर राखेको छ, अब सुकाउनुहुन्छ बुढोले। अनि म चाहिँ जान्छु स्कुल। घन्टी लाग्यो नि ठ्याक्कै सुने टिनी त्यो एसेम्ब्लीको होला। ल बाबा बाई, अब गुड डे, बाई बाबा, By by.
Have a good day.
अच्छा राखेको ल भन्न आएछ, बाई।
के छ निकालेर ट्राई गरौँ, दुख्छ कि
ल दुख्यो बाबा, गएँ। ओके साथीहरू, ल हस्, बाई बाबा, bye, have a good day, bye बाबा।
बाई।
यो चाहिँ रिजल्ट तयार गर्दाखेरि घाम लागेको बेलामा बोक्नुपर्छ नि, अनि त्यही भएर यो सल चाहिँ बोकेको कि साथीहरू। घाममा बस्दाखेरि आनन्द त हुने, तर कसै टाउको दुख्ने, अनि त्यही भएर अनि घाममा बस्दाखेरि टाउको चाहिँ हल्का छोपेपछि टाउको शीतलमा परेपछि फेरि केही नहुने। अनि ओके बुढा बाई, गएको हस् साथीहरू, हस्।
आशिका।
घरमा मुला काट्दाखेरि अनि काटेको थियो, अनि टेप लगाएर आएको, अनि यहाँ बेटाडिन थिएन नि, अनि त्यही भएर अघि स्कुल आउने बेलामा यहीँ थियो 9 बजीतिर।
बुनु अगाडि नजाउ न।
यसरी रुन्छ होइन तिमीहरू?
बुनु हट न यहाँ।
के भयो? काम धेरै भएको छैन नि। होइन दिदी, यो घरमै अलिकति काटेको थियो अनि। दुखिरहेको छैन? दुखिरहेको छैन। अनि म तिमीहरू जस्तो हो रुने, अलिक सानो जहाँबाट हुन्छ पढ्न, अलिकति भिजाएर त्यसैमा टाँसिदिनु, त्यसैमा टाँसिदिनु। अनि यसले त्यो त्यहीँ राखिदिनु।
बुनु हट न।
मोटो भयो कि अलिक फैलाएर राखिदिनु, अब निकाल्दिनु। ओइ तिमीहरू के जात्रा हेर्न आएको है? यहाँ मजाले बाँधिदिनु।
यो राख्देऊ न भित्र।
भयो छोरी, जाऊ लगेर राख जाऊ, जाऊ सानो भित्र लगेर। कालो हुने है म्याम। भएन भएन
तल पक्रिनु पर्यो।
बिस्तारै अलिक फैलाएर।
केले काटेको
हजुर होइन म्याम, होइन
मुला काटे क्या आज बिहान, अनि काट्नु भयो हात काट्यो कि
अलिकति काटेको थियो मुला काट्दाखेरि, अनि बेटाडिन थिएन कि ह्यान्डी प्लस लगाएर आएर अनि यहाँ लगाएको। यिनीहरूलाई चाहिँ बढी जात्रा बनाइदियो।
बिहान 9 बजे।
साथीहरू स्कुल सक्यो, अनि म चाहिँ जाँदै। अनि अब बुढो त सर्भिसिङ गर्न, स्कुटर सर्भिसिङ गर्न जानुभएको छ। सर्भिसिङ गर्ने बेला पनि भएको थियो। अनि के अरे अब बुढो एक दुई दिनमा काठमाडौँ जाने पनि काम छ, त्यही कारणले गर्दाखेरि हो। अब खै जानुहुन्छ कि हुन्न, तैपनि अहिलेको लागि चाहिँ त्यसैको लागि चाहिँ सर्भिसिङ गराउन जानुभएको। अब गर्नु पर्यो, टाइम टु टाइममा त गर्नै पर्यो। अनि म चाहिँ अब आउँदै, अनि म्यामहरू एक दुईजना म्यामहरू चाहिँ हुनुहुन्छ रिजल्टको लागि तयारीहरू गर्दै। मैले चाहिँ अगाडि तयारी गरिसकेको थियो। तयारी भन्नाले आएको जतिको मैले नम्बरहरू चढाउनको लागि कुनै पनि बाँकी राखेको थिएन।
अनि आज म्यामहरूलाई हेल्प गर्नु होला भनेको, हातले पनि साथ दिएन। अनि अलिअलि गर्न मिल्ने जति त बिहान अलिअलि त गरिदिएँ, सकि नसकी। अनि अब अहिले चाहिँ अब धेरै त लेख्न सकिँदैन, अनि त्यही कारणले गर्दाखेरि पेनै होल्ड गर्न नसक्ने भएपछि अलिक गाह्रो भयो नि त। अनि त्यही भएर अहिले चाहिँ अब जान लागेको, आइपुग्न पनि थालिसक्यो। बुढो आउनु भएको छ कि छैन, आउनु भएपछि त फोन गर्नुहुन्छ अक्सर। हस् ओके साथीहरू, ल हुन्छ बाई। साथीहरू मेरो हस्बेन्ड चाहिँ स्कुटी सर्भिसिङ गरेर आइसक्नु भएको थियो। अनि एकछिन बसेँ, खाजा खाएँ। अनि त्यसपछि अनि अब चाहिँ हामी सुई लगाउन जान थालेको। अब हात काटिहाल्यो, अब फेरि टिटनेसको सुई त लगाउनै पर्यो। अनि अब सुई लगाउने, अनि अरू के गर्नु छ, अलिकति त्यहाँ मम्मीको लागि दुईवटा त्यो के भन्छ अरे बाबा यसलाई, सुरुवाल ट्राउजर, ट्राउजर लिएको थियो, त्यो पठाइदिनु पर्यो मम्मीलाई। अनि त्यसपछि अनि तरकारी लिएर आउने, मासु लिएर आउने, त्यति नै हो, अरू त के भन्नु र। अब चाहिँ अनि जानु लागेको। मैले त यो कपडा हिजोको अलिअलि जेलको खस्रक्क परेको थियो, हिजै टाउको धोएको, फेरि दोहोऱ्याएर नधोएको है चिसो लाग्छ भनेर, अनि हल्का खस्रक्क गरेछ। म्यामले त मलाई के भएको तपाईँ कपालमा सेतो सेतो अरे अरर पऱ्यो अरे। हस् ओके साथीहरू, अब स्कुटीमै जान थालेको। हस् ओके साथीहरू, हस् भन न बुढा।
हस् है।
हस् हस् ओके बाई बाई। साथीहरू हामी त मासु लिन आयौँ यहाँ तलतिर, पहिला मम्मीको सामान पठाइदिउँ, त्यसपछि अनि मैले सोचेँ कि अब तरकारी लिने अनि चिकन बुढोलाई माछा खाऊँ भनेको त नखाने बुढी मासै खाऊँ रे, अनि मासै खाने भनेपछि अनि यता तलतिर बजारतिर आउने काम पनि थियो, अनि यतै आएको त अनि मासु लिएँ। अनि मासु लिइसकेपछि अब पख्नै यो हातले अप्ठ्यारो भयो, यो हातले। अनि मासु लिइसकेपछि अनि यति तल बजार एरियामा आइसकेपछि त अब आफ्नो बारी पनि हेरेर जाउँ न त भनेर भनेको। अनि यहाँनिर हाम्रो बारीमा चाहिँ यो के हो, यो के अरे बाबा यसलाई के भन्छ अरे, खेसरी इलिगल छ तर पनि यता अब लगाउनु भएको रहेछ। अनि त्यसैको छेउमा चाहिँ यहाँ हेर्नु न बेथुहरू टन्नै रहेछ के। अनि सुरुमा त नटिप्ने भनेर बुढाबुढी गफ गरेर बसेको, फेरि मेरो बुढोको चाहिँ अब भोलि काठमाडौँ जाने काम पर्यो, अब सकेसम्म भोलि नै निक्लिनुहुन्छ होला भ्याएसम्म, होइन बुढा? अनि त्यही भएर अनि अब म एक्लैलाई त अलिकति भए नि पुग्छ भनेर फेरि अनि टिपौँ न त भनेर अनि फेरि बेथु टिप्न लागेको साथीहरू। अनि यहाँ बेथु टिपेर बस्दै सुई लगाएको छैन, सुई लगाउन जानै छ। मैले चाहिँ अब सुई लगाएर दुखी दुखी किन हिँड्नु र, बरु पहिला चाहिँ अरू काम सघाउने अनि अन्तिममा चाहिँ सुई लगाएर जाने भनेको। अनि यहाँ एकैछिन बारीमा छिर्दाखेरि त बेथु देख्यो, अलिकति हामी बुढाबुढी टिपौँ न त भनेर टिप्दिहालेँ साथीहरू। मेरो बुढा नि यहाँ हिरो भएर टिप्दै हुनुहुन्छ। यस्तो हिरो मान्छेले साग टिपेर देख्नु भएको छ तपाईँहरूले? ओके साथीहरू, ल हस्।
51, 52, 51, 51 भयो। ओइ 5। साथीहरू फाइनली सुई चाहिँ लगाइसक्यो।
उम्,
अनि त्यहाँ पर्सनल त्यो के प्राइभेसीको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीले रेकर्ड गरेनौँ।
उम्,
अनि सुई लगाएँ मैले, देब्रे हातमा लगाएँ, जुन हातमा लाउँदा नि हुन्छ अरे।
उम्,
अहिले चाहिँ अनि के भन्छ, एउटा कीटनाशकले 2 वर्ष काम गर्छ अरे भन्नुभएको थियो। मैले लाउनु त अगाडि पनि लगाएको थियो, तर पनि मलाई थाहा थिएन। अनि त्यही भएर मनमा एकदम त्यो नराम्रो बसिरहनु भन्दा लगाइहालौँ न अलिकति दुखाइ सहेरै भनेर अनि यसो लगाएँ, यहाँ लगाइसकेँ, देब्रे हातमा लगाएको।
उम्, अँ, अँ,
ओके साथीहरू, अब जान्छौँ हामी। एउटा सरफ किन्नु छ 5 केजीको, फेरि बुढो काठमाडौँ जानुभयो भने त फेरि स्कुटी लिएर जानुहुन्छ, अनि त्यो बोकेर जान गाह्रो हुन्छ नि त है।
उम्, उम्, उम्,
अनि सरफ लिन्छु, त्यो बाल्टिनसहित आउने, अनि त्यसपछि अनि जाने होइन बुढा। ओके साथीहरू, हस्।
ओके।
साथीहरू आइपुग्यो, ड्रेसहरू चेन्ज गरेँ। त्यसपछि यहाँ हेर्नु न, यहाँ भद्रगोल सामानहरू लिएर आयो। अनि त्यसमा सरफ छ, अनि सरफ त्यो उताको त त्यो कुबिन्डा हो, त्यसलाई केही गरेको छैन। अनि त्यहाँ साग छ, मासु छ, अनि मासु चाहिँ आधा केजी लिएर आयो। अनि यो चाहिँ मेरो बुढोलाई जाडोको लागि लिएको, भित्र बस्नलाई। त्यो अस्ति नै लिएको, त्यो काम छैन, त्यसलाई फ्याँकिदिनुपर्छ। मेरो चाहिँ रातै छ, अनि यो बुढोलाई पनि रातै लिने भन्नुभएको थियो, पाएन। अनि अलिअलि रातो भएको, कालोमा रातो भएको। बाबा उद्घाटन गरिहाल्नु न कालो। अरे बाफ्रे, अरे बाफ्रे, लु तपाईँको त बटरफ्लाईवाला रहेछ, butterfly
Butterfly butterfly where are you going?
भयो।
भयो।
अनि यो चाहिँ मलाई लिएर आएको, यहाँ छ।
बाबालाई
यो चाहिँ मेरो लागि लिएर आएको साथीहरू, चिया चिसोको लागि कम खालि त्यस्तो भन्दै हुनुहुन्थ्यो। मैले अनि लिन्न भनेको, अनि फेरि होइन होइन राम्रो छ अरे भन्नुभयो। अनि
चाइनिज फिल्ममा कम के अरे, चाइनिज फिल्मको त्यो फिल्महरू होला।
तपाईँलाई चाहिँ त्यस्तो याद आएछ, अनि मलाई चाहिँ ठ्याक्कै त्यो खैरेहरूले लाउँछ नि बाबा, झ्याम्ल्याङ्ग कपडा अनि यस्तै यस्तै प्रिन्टेड भएको उयो चप्पलहरू लाउँछ नि, याद छ तपाईँलाई?
अँ अँ, हो, तर राम्रो छ बाबाको त युनिफर्ममा राम्रो देखिन्छ।
मलाई त्यो याद आएको नि। अनि एउटा यस्तो लिएँ। अनि सो अब चाहिँ बुढोले खाना बसाइसक्नुभयो। अब अनि त्यसपछि अब हामी खाना खाने पकाइसकेपछि। अनि ओके साथीहरू, ल हस् हस्। साथीहरू खाना पाक्यो, हेर्नुहोस् त यहाँनिर। अनि बुढाबुढी मिलेर पकायो खाना। अनि त्यसपछि मेरो बुढोले पनि मेरो हात उयो छ नि त यो, अनि त्यही कारणले गर्दा मैले नि देब्रेले खाएको थिएँ। अनि बिहान पनि खानु, अनि मलाई कम्पनी दिन देब्रेले खानुभएको थियो, अनि अहिले पनि देब्रेले खाने रे। अनि म पनि भ्लग किन एन्ड नगर्ने त भनेर अनि एन्ड गर्नको लागि आएको। ओके साथीहरू, आज यस्तै रह्यो भिडियो। हेर्नुहोस् त मुला काटेको उयो बुढालाई काममा सघाएको चिनो रिसाएको थियो अझ।
चिनो
अनुहार कति कति रिसायो कालुलाई।
काट्छ अनि
सरी बाबा।
के हुन्छ।
ओके साथीहरू, अब चाहिँ अनि बाई भन्नुपर्छ। हस्, कस्तो लाग्यो भिडियो? मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। भेट्नेछौँ हामी फेरि भोलि अर्को नेक्स्ट भिडियोमा। मेरो बुढो त भोलि जानुहुन्छ होला सायद काठमाडौँ है। अब अहिलेसम्म चाहिँ भोलि नै जाने कुरा भइरहेछ। ओके साथीहरू, हस्, bye, have a good night, bye.